लाइक अस्तिदेखि मैले नेगेटिभ कमेन्टहरू देखिरहेको छु रिगार्डिङ नायुमा। हातै नधोइकन आएको तिमी चाहिँ।
भाँडा धुँदै थिएँ नि।
तिमी यस्तै हो कि आजभोलि तिमी महारानी जस्तो एक्टिङ गरेको? तिमी किन ठुस्स परिरहेको छौ? मम्मीसँग बोल्दैनौ र तिमी? प्रिन्सी प्रेग्नेन्ट छ र क्यामेरामै टाँसियो भयो। अर्को कुरा चाहिँ तिमीलाई के लाग्छ, हाम्रो नायुमाजी हुनुहुन्छ नि, नायुमाजी रुड हुनुहुन्छ त? भनेपछि तिमीले मेरो लुक्सको हिसाबमा मात्र मलाई माया गर्यो सुरुमा भेट्दा।
जुन चाहिँ हाम्रो बिचमा अझै र मेरो लकडाउनमा अलिकति त्यो ठाकठुक परेको थियो होइन, you might find it offensive है।
ए पाए त यो चाहिँ रङ एलिगेसन।
होइन,
बहिनी टिकटक बनाउन आउँदै थियो, म भाग्दैछु है।
तिमीलाई सर्न सक्छ।
झुसले हो क्या, केही होइन क्या,
बच्चा हुन लाग्यो।
होइन।
टिकटक चलिरहेको छ यहाँनिर। डल्लै हो भने आँट्दा हुन्छ।
ए तेरिका यो नभन्नु न। 1 2 3 गो। फेरि ल एकचोटि अझै जोसमा ल, कप्सायो भने नि म ह्यान्डल गर्छु। 1 2 1 2 3 गो। सही हो। भित्र बसिरहेको थिएँ, आमाले ए केटाहरू बाहिर कस्तो रमाइलो गरिरहेछ, म भित्र बसिरहेको थिएँ क्या भाइ। आमाले क्या ए बाहिर केटाहरू कस्तो रमाइलो गरिरहेछ, तँलाई कन्टेन्ट चाहिएन अरे क्या। आमाले हँसाउनुहुन्छ। यतापट्टिको टाउको बड दुख्यो यार, तातिरहेछ, छामा त ज्वरो आइरहेछ मलाई। त्यही त
के भयो? के आयो रिपोर्ट? के आयो रिपोर्ट चाहिँ?
एक्कासी टाउको दुखेर आयो क्या।
के आयो तपाईँको?
एलर्जी, एक्सरे सेक्सरे सब गरेको, एलर्जी रे, अनि एन्टिबायोटिकहरू दिएको छ, दिनु भएको छ। मेरो बोली ठाडो छ है, पहिलादेखि भनिरहेको छु। So what is up lit fam, welcome back to another vlog, new day new vlog होइन। अनि कमेडी चाहिँ के भयो भने तपाईँहरूलाई थाहा होला, यो मैले अस्तिदेखि दुम्सी जस्तो कपाल यहाँ साइडमा पालेर हिँडिरहेको छु होइन। यो घिनलाग्दो रूप लिएर म बोकेर बाँचिरहेको छु है। त्यो चाहिँ किनभने भएन यो साइडको काट्यो भने म ह्यान्डसम छ, मलाई त्यति चाहिँ थाहा छ है। तैपनि म यस्तो पालेर हिँड्दैछु किनभने मेरो बुढीले अस्ति पोखरा हुँदाखेरि बेबी कपाल पाल न भनेर भन्नु है। अनि यहाँको पाल्नु भनेपछि what I thought is like लामो झ्याप्प, लाइक के भन्छ अब झप्प त्यो, अब के भन्नु हौ त्यसलाई, लिटरली लामो सोचेँ है। तर उसले चाहिँ के भनेको रहेछ भने यत्रो यत्रो सोचेँ, पुरा वरिपरिबाट लामो कपाल सोचेँ है। तर उसले चाहिँ के भनेको रहेछ भने पहिला जस्तो कपाल जुन चाहिँ मेरो अन्डर कट थियो, अनि त्यसको लागि चाहिँ मैले यो पालिराख्नु पर्दैन थियो, यस्तो घिनलाग्दो देखिराख्नु पर्दैन थियो। अनि मलाई बडो रिग्रेट भयो हिजो। अनि नाइमा खास चाहिँ त्यो अस्ति पोखराबाट फर्किँदाखेरि होला, नाइमा खास चाहिँ तिमीले कस्तो खालको कपाल पाल भनेर भनेको भनेर सोधेँ है। अनि उसले त्यो बेला पो फोटो झिकेर यो खालको रे क्या। अब कस्तो भयो त्यो बेला त, I felt cheated, धोका पाए जस्तो भयो मलाई त। यहाँ साइडको यत्रो कपाल पालेर बोकेर म हिँडिरहेको छु, डटी देखिन्छ क्या यस्तो। तपाईँहरूलाई अब केटाहरूलाई थाहा होला, धेरै जस्तो चाहिँ मोस्ट प्रोभाब्ली केटाहरूलाई नै थाहा हुन्छ यस्तो कुरा। लाइक यो भागको कपाल पलाइन्जेल चाहिँ, पलाउने भाग चाहिँ अब कपाल पाल्ने भनेर सोचिसकेपछि यो भागमा सबभन्दा डिस्टर्बिङ देखिन्छ क्या, वात्त उठिदिन्छ। अनि धेरैजनाले चाहिँ यही भागमा गिभअप गरिदिन्छ क्या, काटिदिन्छ क्या। घिनलाग्दो देखेर हिँडिरहेको छु। So I'm gonna cut it, किनभने म त हिरो हो नि त। अनि लाइक अब के भन्नु, एक दुईवटा मोडलिङको पनि अफर आइरहेछ होइन। त्यही हो। So what is up, welcome back to another vlog, new day new vlog. आज के गर्ने टुङ्गो छैन, जे होस् रमाइलो गर्ने भाइबमा बस्ने हामी है त। लिट फ्याम कफी हान्दैछु अहिले, बिहानको यस्तै 7 बजेको होला। सो 2-4 दिन भयो मैले भर्खर खाना खाएको, मुखमा केही लागेको छ भने नदेखे जस्तो गरिदिनु। हिजो राति चाहिँ बब्बाल टाउको दुख्यो क्या, आमा दबाई खाएर सुतेँ, परे लास्टै टाउको दुखेको थियो। सो हिजो भ्लग ढिलो आउनुको कारण चाहिँ त्यो भयो, प्लस हिजो भ्लग नआउनु पनि सक्थ्यो, तर नेक्सल भाइले एडिट गरेर आयो। बिग साउट आउट टु मेरो भाइ, लभली भाइ, नेक्सल भाइ। लाइक अस्तिदेखि मैले कमेन्टहरू, तपाईँहरूलाई थाहा छ म कमेन्टहरू रिप्लाई पनि गर्ने गर्छु, तर भ्याएको छुइनँ आजभोलि चाहिँ। अनि लाइक बन्डलमा रिप्लाई गर्छु है। त्यो कारणले गर्दा मैले धेरै नै नेगेटिभ कमेन्टहरू देखिरहेको छु रिगार्डिङ नायुमा। अनि लाइक त्यसको लागि चाहिँ मैले के सोचेँ भने सोधौँ न त नायुमालाई नै होइन, के कस्तो लाग्छ उसलाई। तर
खाना खाएर मुखै नछुटी भ्लग।
के हो अरे नायुमा, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त, यहाँ बस।
भर्खर 10 सेकेन्डसम्म अगाडिभित्र खाना खाएर निस्केको, मुखै नछुटी भ्लग।
अनि तिमी त धेरै नेगेटिभ कमेन्ट पाइरहेछौ नि, के भन्नु छ? हातै नधोइकन आएको तिमी चाहिँ।
भाँडा धुँदै थिएँ नि, भाँडा धुँदै थिएँ, भाँडा धुँदै थिएँ।
सुने भ्लग गर्दै रहेछ, मुखै नछुटी अरे।
भन त, धेरै नेगेटिभ कमेन्ट पाउँदैछौ के यहाँ?
कुछ तो लोग कहेंगे।
तिमीलाई अनि लाइक तिमी यस्तै हो कि आजभोलि तिमी महारानी जस्तो एक्टिङ गरेको?
त्यो नि आएको थियो कमेन्टमा।
है, के थाहा मलाई, म त थाहा छैन, म त जोतमा ऱ्यान्डमली सोध्दैछु।
महारानी जस्तो भाँडा धोएर आउँदैछु, कस्तो महारानी जस्तो।
तिमी किन ठुस्स परिरहेको छौ?
मलाई त्यो भाइब आउँदैन क्यामरामा, जलीवाला भाइब।
कस्तो भाइब? जलीवाला।
त्यही भएर त जली एलएलबी हेर्दै थियो त।
अफ क्यामरामा पनि भाइब आउँदैन।
तिमी के भन्छौ अनि?
म तर त्यही हो, उसले सानो सानो जोकहरू लिनु सक्दैन, तेरो ऊ रिसाउँछ। ल होइन त, तिम्रो चित्त कत्रो छ देखाइदेऊ त औँलाले, दुइटा औँलाले तिम्रो चित्त कत्रो छ देखाउ न, देखाउ न।
हो, कस्तो बोरिङ मान्छेसँग बिहे गरेछु भने त्यो त नि कत्रो ठुलो कलङ्क हो त नि।
कलङ्क, you know my humour.
No no, तिम्रो ह्युमर ब्याड भएर चाहिँ हो क्या म रिसाउने। ह्युमर भनेको त नि बेबी सुन न, ह्युमर भनेको कहिले नि अफेन्सिभ हुँदैन।
ओइ के त मेरो अफेन्सिभ ह्युमर छ कि?
Dark humour.
Dark humour ड्याङ को हो मलाई बोलाउने?
यो क्रान्तिले के के सिकाउँदैछ तिमीलाई?
ओइ क्रान्तिको नाम नउचाला त।
क्रान्तिले चाहिँ जहिले नि डार्क ह्युमर साथी, डार्क ह्युमर
सो घिसिङ साथी के गर्दै होला है, कल गर्नु पर्ला है त्यसलाई। ए हामी त अर्कै ठाउँमा पो थियो त। मम्मीसँग बोल्दैनौ र तिमी?
बोल्छ त।
हो
ड्रोगोको माया
ड्रोगो र प्रिन्सीको माया। प्रिन्सी प्रेग्नेन्ट छ र?
छ छ छ।
छैन जस्तो लाग्यो म चाहिँ। 5-5 हजार, 5-5 हजार बाजी छ होइन लिट फ्याम?
तिमी छैन भने है, मैले छ भने होला।
कति दिन टाइम?
त्यो त कहाँ भेट हो त म नि।
ल ओए सञ्जय भाइ यहाँ आउन। कस्तो हाँस्दै आइदिएको यहाँ आउन नजिक। तिमी खालि क्यामेरादेखि टाढो छौ क्या मेरो, अझै नजिक हौ, अझै नजिक हौ।
हजुर।
कस्तो डराउँदै आएको, यहाँ नजिक हौ, क्यामेरामै टाँसियो भयो।
होइन,
तिमीलाई एउटा कमेन्ट पढ्यौ? तिमी कमेन्टहरू पढ्छौ रुङमाङ भ्लगको?
कोही अस्तितिर पढ्थ्यो, अहिले टाइमै पाएन।
आफ्नो तारिफहरू त सुन्छौ होला नि त, सुन्छ होला।
सुन्दैन अहिले त। होइन।
सो एउटा कमेन्ट चाहिँ के थियो भने, रुङमाङ किचन रिसेन्टमा भिजिट गरेको थिएँ अनि मलाई त्यहाँको सर्भिस एकदम मन पऱ्यो, स्पेसली सञ्जय भाइको सर्भिस चाहिँ मलाई एकदम राम्रो लाग्यो अनि मेरो बोयफ्रेन्डले पनि एप्रिसिएट गर्दै थियो सञ्जय भाइको सर्भिस भनेर भन्नुभएको थियो। के भन्नु छ?
Thank you आइदिनु भएकोमा, हाम्रो सर्भिस लिइदिनु भएकोमा। आउनु होला फेरि।
अनि भेरी सुन मलाई लाग्दैछ सञ्जय भाइले युट्युब च्यानल खोल्ने सोचेको छ।
हजुर,
दाइ सधैँ तिम्रो लागि छ, बुझ्यौ?
हस्, thank you.
अर्को कुरा चाहिँ तिमीलाई के लाग्छ, हाम्रो नायुमाजी हुनुहुन्छ नि, नायुमाजी रुड हुनुहुन्छ त?
हजुर। होइन, अति फ्रेङ्क। अब त्यो त तपाईँहरूलाई के थाहा क्या, अब भाउजू यति फ्रेङ्क हुन्छ, अरूसँग भन्दाखेरि दाइसँग भन्दा नि मसँग मिल्नुहुन्छ जस्तो लाग्छ।
हो त, यो के हो?
हो नि, अघि ऊ त्यहाँ बसेर पब्जी खेल्दैछ, टाउकोमा प्याट हान्दै ड्युटी आवरमा पब्जी खेल्छ भनेर।
भाउजू चाहिँ अति राम्रो हुन्छ, त्यो तपाईँहरूलाई लागेको मात्र हो होइन। भाउजू चाहिँ अति
के हत्ती, के हत्ती, के?
अति राम्रो, अति राम्रो हुनुहुन्छ।
म एउटा कुरा भन्छु, त्यही हो कि अब लाइक क्यामरामा देख्दाखेरि तपाईँहरूले सर्फेसली देख्नुहुन्छ होइन। अब सर्फेसली चाहिँ कहिलेकाहीँ चाहिँ अब कस्तो भन्नु, कहिलेकाहीँ मोस्ट अफ the times चाहिँ ठ्याक्क त्यो मेरो मुड खराब भएको बेला बुढाले मलाई जिस्काउनुको लागि ठ्याक्क क्यामेरा अन गरिदिन्छ क्या, अनि त्यो बेलामा पर्छ होइन। अनि सो मैले यो चाहिँ कमेन्टमा पनि कतिचोटि भनेको छु, रिप्लाई गरेको छु, भ्लगमा पनि भनेको छु होला। So you can ask the people who have met me होइन। सो म रियलमा छुइनँ त्यस्तो, अब त्यही हो। So what I said right now is very true. जब म ठुसो परेर हुन्छ नि बेबीले, बेबी के भयो अरे भनेर क्यामेरा खोलिदिइहाल्छ, हो कि होइन?
हो, मलाई रमाइलो लाग्छ नि त फेरि त्यस्तो कुरा।
अनि हो अनि do you know you're hampering my image भनेर त्यसरी जली भएको बेला त खोल्दैन हुँदा
तिमी ऊ अबुई जली भएको बेला खोल्दिन, के खोल्दिन?
क्यामेरा। तर हनीमुन सकेन चाहिँ अनि के किन किन हाँसेको त?
ओइ तिम्रो पनि मिम, तिम्रो र मेरो पनि मिम हेऱ्यौ के भन त?
हामी जहाँ गयो नि हनीमुन होला।
म त मिम मटेरियल हो है, होसियार मसँग हुँदा त
त्यो चाहिँ जनताले चाहिँ धेरै पछाडि थाहा पाएको हो, मैले त भेट्नु बित्तिकै थाहा पाएको थिएँ।
मिम मटेरियल
त्यही बेला मिम भन्ने कुरै थिएन क्या।
भनेपछि तिमीले मेरो लुक्सको हिसाबमा मात्र मलाई माया गर्यो सुरुमा भेट्दा।
होइन नि, मिम मटेरियललाई कसलाई मन पर्दैन मिम मटेरियल?
होइन, तिमीले भनेपछि मलाई मेरो क्यारेक्टर, मेरो पर्सनालिटी, हिरो पर्सनालिटीहरू भन्दा नि तिमीले मलाई लुक्सको हिसाबमा जज गर्यौ।
के पर्सनालिटी भन्नु, हामी भेटेको फर्स्ट रात त रातभरि नेसनल एन्थम गाउँदै थियौँ होइन।
कुन एन्थम गायौँ हामीले फेरि?
सयो थुङ्गा।
त्यो चाहिँ किन गायौँ हामीले?
खै मलाई दिदीले सोध्दै तिमीहरू रातभरि चाहिँ किन सयो थुङ्गा गाउँदै बसेको?
अनि केही भन्नु छ अन्तिममा तिमीलाई, लाइक सब्सक्राइबर्स लिट फ्यामलाई सबैजनालाई?
भन्न त धेरै कुरा छ। जुन त्यो हाम्रो बिचमा अझै र मेरो लकडाउनमा अलिकति त्यो ठाकठुक परेको थियो होइन, त्यसमा चाहिँ अब you might find it offensive है। सो कस्तो हुन्छ भन्दाखेरि त्यो भनेको हामी दुईजनाको कुरा थियो होइन, दुईजनाकै लाइक भनौँ न प्रब्लम्स थियो त्यहाँ। तर अब तिमी त फ्रन्ट लाइनमा छौ नि त, अनि एभ्री डे मान्छेहरूले चाहिँ तिमीलाई चाहिँ देखिरहेछ होइन। So they get to know what you going through, what you feeling होइन। तर म त थिइनँ नि त, so they don't know what I was going through. And then म चाहिँ त्यहाँनिर नेगेटिभ पर्सन भइपठाएँ क्या।
त्यही मलाई नि के लाग्छ भने लाइक अब क्षति दुईतिरै भइरहेको थियो है, दुईतिरै ड्यामेज भइरहेको थियो है।
जस्ट देख्ने ठाउँ एउटा मात्र थियो, उसको मात्र देखियो होइन। अब मैले पनि ए ल अजयले चाहिँ यस्तो गरिरहेछ, म पनि मेरो पार्ट अफ स्टोरी देखाउँछु भनेर युट्युबमा पुरा त्यो उ गर्ने होइन होइन। सो अभियसली लाइक हामी बुढाबुढी हो, प्रब्लम हुँदाखेरि दुईजना इक्वली सफर गर्छ होइन। अनि I think त्यो दौरानमा चाहिँ I happen to be the bad guy जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन, तिमी छैन नि ब्याड गाई।
होइन सुन न, अकर्डिङ टु the audience होइन। अब किन भन्दाखेरि म इन्टरेक्ट गर्न पाएन, अनि आएपछि पनि मैले त्यति इन्टरेक्ट गरिरहेको छुइनँ होइन। म रुङमाङ भ्लगमा ओन्ली लाइक 10% there होला होइन, बाँकीको उमा अरूहरू छ। अब इभन लाइक स्टाफहरू चाहिँ मभन्दा धेरै हुन्छ नि, उनीहरूको क्यामरा अपियरेन्सेसहरू छ होइन, म धेरै इन्भल्भ हुन पाएको छुइनँ। फ्रन्ट लाइनमा यस्तो हुन्छ कि लाइक फर एन इक्जाम्पल होइन, अब हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ नि, उहाँको च्यानल छ होइन, फ्रन्ट लाइनमा उहाँ हुनुहुन्छ नि त, though her husband is beside her, तर फ्रन्ट लाइनमा को छ त, उहाँ हुनुहुन्छ नि त। सो if उहाँहरू बिच होइन लाइक केही इस्यु अथवा not them होइन, कोही बिच चाहिँ अब केही भयो भने जो फ्रन्ट लाइनमा छ नि उनीहरूले चाहिँ धेरै सपोर्ट पाउँछै पाउँछ, and the other person happens to be automatically the bad guy के, त्यो भयो जस्तो लाग्छ मलाई। अनि अब मान्छेहरूले रुड भनेको कुरामा चाहिँ त्यही हो, अब जब जब ठ्याक्क मेरो मुड खराब भएको हुन्छ, ठ्याक्क बेबीले मलाई झन् जिस्काउनुको लागि झन् क्यामेरा अन गरिदिन्छ। तर वान्स you meet me तपाईँ आफै एनालाइज गर्नुहोस्, लाइक म रुड छ कि छैन कि। फेरि रियल लाइफमा मभन्दा अझै रुड छ नि फेरि। दाइ फोटो खिचौँ न, खिच्ने र होस् है भनेर चलिदिन्छ, म फेरि आउँछु नि।
म छु। जे पाए त्यो यो चाहिँ रङ एलिगेसन हो।
होइन तर होइन, okay, so this particular example was wrong, allegation is right.
होइन, यो चाहिँ wrong allegation भयो।
होइन हो हो न न न न न न न
Allegation चाहिँ एकदम रङ हो, एकदम रङ हो। I never do bad things to my lit fam. I swear on like
this bamboo pole.
bamboo होइन, आगो ल्याऊ आगो। साँच्ची भने लिट फ्याम त कस्तो भने अब हामी फ्यामिली भइसकेपछि मलाई त साँच्ची भनेको अब लाइक हो लाइक हेर न अब कस्तो ए
Just kidding baby. हो हो, यस्तै हुन्छ क्या मलाई पनि।
यस्तै हुन्छ।
डार्क ह्युमर बुझ्दैन हौ, हान्नु मात्र आउँछ।
डार्क ह्युमर भन्नाले अब यो यसमा मैले जोक पनि थप्नु मिल्थ्यो, तर I care about my fam. ल हात धुवा।
सो फेक क्या।
के फेक होइन के यो?
सो ओके, सो समराइज गरिदिउँ एकचोटि, गरौँ कि नगरौँ, दिक्क हुन्छ होला नि त।
ल गर गर, हुँदैन होला।
सो त्यही हो, I'm not a bad guy. तपाईँलाई म ब्याड गाई जस्तो लाग्छ भने आउनुहोस् भेटौँ एकचोटि। सञ्जय भाइले भन्यो, ल सञ्जय भाइ त म त ल झन् ऊ यहाँ सुरुमा उसलाई हायर गर्ने बेलामा पनि म थिइनँ, बिचमा पनि म थिइनँ हुन्छ नि लाइक, तर he said Ajay दाइ भन्दा हजुर फ्रेङ्क भनेर।
तर फ्रेङ्क चाहिँ मै छु होइन, हिरो पनि मै छु।
म फ्रेङ्क हो, तिमी कति साह्रो।
मासाले गचै भन्दिनँ यार, गचै। म आमा त दामी गफ हान्नु हुँदैछ त को? अच्छा ल, अहिले चाहिँ एकछिनमा आमासँग गफ गरौँ ल, अहिले चाहिँ राख्छु है म। आमा चाहिँ अहिले बिजी हुनुहुन्छ। यो गफ चाहिँ त्यति इम्पोर्टेन्ट त थिएन, तर तपाईँहरूको कमेन्ट चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्छ। सो जे जस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। I would love your response है। तपाईँहरूलाई जे लाग्छ ठ्याक्क त्यही लेखिदिनुहोस् है। जस्तो अस्ति अब पोखरादेखि फर्किँदाखेरि फ्लाइटमा कस्तो भन्नु, अब त्यो बेला मैले पनि मास्क खोलिरहेको रहेछु, आमाले पनि तल सारिरहेको छु, त्यस्तो चाहिँ गर्नुहुन्न। लाइक त्यहाँको हाम्रो एयर होस्टेसले दुईचोटि नै भनिसक्नु भएको थियो मास्क लाउनुहोस् भनेर, तर कस्तो स्टुपिड हो क्या म, त्यस्तो काम गर्नुहुन्न क्या, स्टुपिड पनि अति स्टुपिड क्या। ए हो, यत्रो बुढो भइसक्यो अहिलेसम्म त्यस्तो स्टुपिड काम गर्दै हिँड्छु। तर पनि आमा यति राम्रो के भन्छ मोडल चाहिँ होइन जस्तो लाग्छ मलाई। रोल मोडलहरू भन्नुहुन्छ तपाईँहरू भेट्दाखेरि, म फेरि कस्तो फुर्की सुनिन्छ क्या आफूले आफ्नै तारिफ गर्दाखेरि क्या, रड्डी लाग्छ क्या मलाई यो कुराहरू चाहिँ। राम्रो इन्फ्लुएन्स चाहिँ होइन त्यो कुरा, मैले गलत गरेँ त्यो बेलामा, I'm so sorry. अबदेखि म केयरफुल हुन्छु त्यस्तो कुराहरूमा है। बहिनी टिकटक बनाउन आउँदैछ, म भाग्दैछु है।
कहाँदेखिको क्या, म धादिङदेखि आएको नि।
धादिङदेखि? ल ठिक छ, बनाइदिउँ न त। पक्का म प्यान्ट लगाएर आउँछु ल। टिकटक चाहिँ कस्तो बनाउने एकचोटि तिमी मलाई देखाउ त। होइन त्यस्तो होइन, तिमी गरेर देखाउ न एकलट।
यसो सुँघ त यसो यता लिएर।
म हुन्छ होइन, तपाईँ यसो गर्नु होइन, अनि खालि घुम्ने कि यति हो कि।
ए ठिक त, म गरिदिइहाल्छु नि। आमालाई पो गर्नु मन लाग्यो।
भयो।
आमासँग नि बनाउँछु कि म।
मसँग त नै आज त म त यहाँ चिलाएर मर्नु आँटेको छु।
के एलर्जी भयो क्या हो बाफ्रे?
तिमीलाई सर्नु सक्छ।
झुसले हो क्या, केही होइन क्या।
नाच्नुको दुःखले के
झुस्लेलाई पुरा एलर्जी भनिदिरहेछन्।
बेसमारी नच भने
होइन, जेसुकै गराऊ तर मलाई यो नाच्ने कार्यक्रम चाहिँ नगराऊ प्लिज। म त जान्दै जाँदिनँ एकजना, मेरो छोरै हेर्नु।
एउटा खुसीको खबर आउन आँटेको छ, त्यो बेला चाहिँ आमा नाच्छन् जस्तो लाग्यो मलाई। खुसीको खबर होइन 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 होइन, सस्पेन्स राखौँ न अलिकति, भनिदिएको मात्र।
बच्चा हुन लाग्यो के भन्न त नि।
अब लिट फ्याम यहाँ आमाले भ्लग गर्नुहुन्छ, बहिनी मैले टिकटक बनाएको।
भ्लगर म अजयको आमा भनेर भन्नु नमिल्ने। म किन ठुलो देखिएछ?
तपाईँको नाक सानो देखिरहेछ।
टिकटक चलिरहेको छ यहाँनिर।
तपाईँकै छोरो देखिरहेको।
कस्तो उता फर्काएको छस् भनेर म चाहिँ केटाकेटीहरू रेडीमा छ। अजय दाई पनि राम्रो नाच्छ है, मेरो छोरो पनि।
यति हो क्या।
ए त्यति नै हो ल।
ल ल
अर्को पनि बनाउने,
अर्कोमा पनि
ओ फेमस फेमस,
कङ्ग्रेचुलेसन्स चाहिँ नभन्नु है फेरि आमा।
कङ्ग्रेचुलेसन्स चाहिँ नभन्नु।
यसमा बनाउने हो।
ऊ कता गएछ प्रतिभा? डल्लै हो भने आँट आउँछ।
ए तेरिका यो नभन्नु न, यो अहिले we are not ready to. म धेरै बोल्ने बानी भएर काम फत्ते भएपछि मात्र।
होइन, म त तर म मात्रै बोलेको, तर यहाँ चाहिँ नराख्न।
यो त अब अलिकति हिन्ट त दिनु पर्यो नि, के आउँदैछ भनेर।
होइन, अब फेरि त्यो पनि तिमीहरू उसमा पर्छ है, सल्लाह गरेकै भन, भएन।
ए तेरि त्यो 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 उजु एकछिनमा एकछिन भयो, सिचुएसन एक्सप्लेन गरिदेऊ त।
के टाउको दुख्यो?
मेरो
अझैलाई टाउको दुखिरहेछ।
कस्तो जस्लो मोसनमा टाउको दुख्दै जान्छ होला लिट फ्याम।
ए आँखाको कमजोरी भयो कि,
त्यो पनि हुनसक्छ है।
किनभने नेटमा हेरेको हेरेकै आँखा देखाए एकचोटि।
ओहो माङ्गा
माङ्गा पढाए पढाइ,
होइन, त्यस्तो छ।
के अरे बिन्दु?
माङ्गा पढाए पढाइ, कमिक क्या आमा कार्टुनको पढेको पढेकै गर्छ हेरेर।
के माग्नु पऱ्यो?
अनि
पढेको पढेको फेरि आँखा ऊ सुन, आँखाको तिलगङ्गामा भोलि जाऊ।
ओइ नो कार्टुन। कति हस्पिटल चढ्नु अनि साँझ पर्दै जाँदा चाहिँ दुख्नुको कारण चाहिँ नि त
अनि त्यो आँखा धेरै रुखहरू हेरिसकेको हुन्छ नि, अनि त्यसले तल धेरै फोर्स भएर दुखेको के।
साँझ पर्दै गए पछाडि चाहिँ टाउको दुख्दै जान थाल्छ क्या जस्ट स्लो मोसनमा। अनि अहिले पनि टाउको दुख्दै जान थालिसक्यो। अनि लाइक भोलि भन्ने कि कहिले भन्छु, भोलि डिसाइड गरेर हामी सल्लाह गरेर भनौँ न त, नत्र त्यो न्युज लिट फ्यामलाई पनि। अनि I guess आजको लागि यति नै हुन्छ होला। म
म तिमीहरूलाई नै गाली आउँछ, राम्रो तरिकाले गएनौ भने।
राम्रो तरिकाले के तरिकाले मैले त
होइन भन्नाले यस्तो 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 हाम्रो सल्लाहले गरेको भन।
सो अहिले चाहिँ राख्छु म, धेरै धेरै कुराहरू खुलिसक्यो अब चाहिँ।
त्यो अहिले हेरेको उफ लाग्छ नि, घरबेटीले नि भ्लग हेर्नुहुन्छ अरे क्या।
सो अहिले आजको लागि यति नै गर्छु न सञ्जय भाइ, न सकौ आजको भ्लग।
मैले हौ अफिसमा दिने भनेर भनेको।
के गर्नु
के
ल
अब आजलाई यति नै होइन।
क्यामेरामा हेर्ने हो, क्यामेरामा।
ए अब आजलाई यति नै। अब स्टे ट्युन गाइज, अब भोलि योभन्दा पनि राम्रो आउँछ।
आज नै सब्सक्राइब
अब योभन्दा पनि भोलि योभन्दा पनि राम्रो आउँछ। त्यसैले अहिले भोलि राम्रो पाउनु चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिदिनु, अहिले नै बेल आइकन दबाइदिनु होला।
रुममा किचन आइदिनु होला, तपाईँहरू नआएर मेरो काम नभएर लिएर बसिरहेको छु।
रुङमाङ किचन आइदिनु होला, आमालाई भेट्नु होला, दाई भाउजूलाई भेट्नु होला, अनि हामीलाई पनि भेटाइदिनु होला। ए लभ अब कमेन्ट सेक्सन इन्स्टाग्राममा चाहिँ लभ नपरौँ, यहाँ आएर लभ पर्नु मन छ भने यहाँ आउनु होला। हस् ल, thank you, नमस्ते।
त्यही हो, भोलिको भ्लगमा मेबी आउँछ होला त्यो नयाँ कुरा। सो आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. बिस्तारै टाउको दुख्नु थाल्यो, सो चाँडो सकाएको एकछिनमा टाउको दुख्नु छोड्यो भने म के थाहा फेरि भ्लग पनि गर्नु सक्छु। सो अहिले चाहिँ राखेँ। टाउको मेरो किन दुख्दैछ मलाई पनि अचम्म लाग्यो, त्यही पनि साँझ पर्दै जाँदाखेरि दुख्दै जान्छ।
ऊ त्यसपछि साँझ पर्दै जाँदा दुख्ने एउटा उस हुन्छ।
अब हामी अन्धविश्वासतिर चाहिँ लाग्नु छोडौँ है अब आएर पनि।
अबै म बेसीकोला भगवान् गइरहन्छु मलाई
होइन, अब हामी अन्धविश्वासमा चाहिँ नलागौँ है।
गर्दैन त्यस्तो पनि